नमस्कार, प्रवास खबरमा स्वागत छ। अब सुन्नुहोस् समाचार।
प्रवासमा रहेका नेपालीहरूले इलाम 2 मा सूर्य ध्वजा वाहक उम्मेद्वार सोहाङ नेमाङलाई जिताउने अभियान सुरु गरेका छन्। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाको विशेष पहल कदमीमा विश्वभर छरिएर रहेका प्रवासी नेपालीले प्रवासदेखि मातृभूमिसम्मको समस्याका बारेमा जानकार रहेका सूर्य ध्वजा वाहक उम्मेद्वार सोहाङलाई जिताउने अभियान थालेका हुन्। प्रवासी नेपालीहरूले राजनीतिक वाद र विवादभन्दा माथि उठेर यसपटक सूर्य चिन्हमा मतदान गर्न इलाम 2 का मतदातालाई अपील समेत गरेका छन्। प्रवासी नेपाली मञ्चका अध्यक्ष थापाले भिडियो सन्देश मार्फत राजनीतिमा युवाहरूलाई अगाडि बढाउने कि पछाडि फर्काउने भन्ने विषयमा निर्धारण यसपटकको इलाम 2 को उपनिर्वाचनले तय गर्ने भन्दै सोहाङको जितले युवालाई अघि बढाउने बाटो खोल्ने बताउनु भएको छ। अध्यक्ष थापाले सोहाङ एमालेको उम्मेद्वार मात्र नभएर सबै युवाहरूको प्रतिनिधित्व भएको, प्रवासमा रहेका नेपालीहरूको पीडालाई समेत आफैले भोगेको कारण दिल खोलेर मतदान गरी जिताउन अपील गर्नु भएको छ।
प्रवासीको चाहना सूर्यमा मतदान। यही वैशाख 15 गते इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वार सोहाङ नेमाङलाई सूर्य चिन्हमा मतदान गरी अत्याधिक बहुमतले विजय गराउँ। सम्पूर्ण इलामवासी आदरणीय मतदाताहरू, सोहाङ नेमाङ एउटा पारिवारिक ब्याकग्राउन्डको मात्रै नभई उहाँ एउटा युवा हुनुहुन्छ, योग्य, एउटा शिक्षित मान्छे, प्रवासको पनि अनुभव गर्नुभएको, देशमा पनि व्यवसाय गरेर बसिरहनु भएको, मुख्य कुरा उहाँ युवा र नेकपा एमालेको विचार सिद्धान्तसँग समर्पित। उहाँलाई सुभाष नेमाङको छोरा मात्र भएको कारणले होइन, उहाँसँग रहेको योग्यता, क्षमता र पारिवारिक पृष्ठभूमिका कारणले पनि उहाँलाई विजय गराउनु अत्यन्त आवश्यकता छ। त्यसकारण हामी प्रवासमा रहेका सम्पूर्ण नेपालीहरू सोहाङ नेमाङको पक्षमा मतदान गराउनको लागि सबैलाई अपील गर्न चाहन्छौँ।
प्रवासमा रहेका नेपालीहरूले सोहाङ विजय बन्दा नेपालको राजनीतिप्रति युवा पुस्तामा देखिएको वितृष्णा हटाउन सक्ने विश्लेषणसहित अभियान अघि बढाइएको मञ्चका अध्यक्ष थापाले बताउनुभयो। सोहाङ जिताउने अभियान प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाको नेतृत्वमा अघि बढिरहेको छ। अभियानमा मञ्चका पूर्व अध्यक्ष तथा सल्लाहकार परिषदका सभापति भक्त गुरुङ, मञ्चका उपाध्यक्ष रमेश पाण्डे, सचिव हेम शेर्पा, उपसचिवहरू चाणक पोखरेल, कर्ण शाही, सचिवालय सदस्य प्रभु थापा, कमलमणि गुरागाई, भक्त गुरुङ, भक्त वाग्ले लगायत मञ्चका सबै नेतादेखि गैर आवासीय नेपाली संघमा आबद्ध अभियन्ताहरू समेत जोडिनु भएको छ। सोहाङ जिताउ अभियानकै क्रममा प्रवासी नेपाली मञ्चले उपसचिव तथा प्रचार विभाग प्रमुख चाणक पोखरेललाई इलाममै खटाएको छ। मञ्चका अध्यक्ष थापाको निर्देशन अनुसार उपसचिव पोखरेल उम्मेदवारी दर्ताको अघिल्लो दिन निर्वाचन क्षेत्रमै पुगेर त्यहाँको वस्तुगत अवस्थाबारे अन्तर्राष्ट्रिय कमिटिलाई जानकारी गराउनु भएको थियो। प्रवासी नेपाली मञ्चको सोहाङ जिताउ अभियानमा गैर आवासीय नेपाली संघको अभियानमा निरन्तर लागि परेका नेताहरू पनि सहभागी भएको उपसचिव पोखरेलले जानकारी दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष तथा संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्वाङको निधनपछि रिक्त रहेको इलाम 2 मा आगामी वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यो निर्वाचनमा एमाले उहाँका कान्छा छोरा 32 वर्षीय सोहाङलाई उम्मेद्वारको रूपमा अघि बढाएको छ। प्रवासी नेपाली मञ्च स्लोभेनिया राष्ट्रिय कमिटी गठन भएको छ। प्रवासी नेपाली मञ्च युरोपको विशेष पहलमा मार्च 24 तारिकमा राष्ट्रिय कमिटी गठन भएको हो। प्रवासी नेपाली मञ्चका सचिव तथा संगठन विभाग प्रमुख हेम शेर्पाको प्रमुख आतिथ्यतामा सम्पन्न भेलाले तिलक बहादुर विश्वकर्माको अध्यक्षतामा 3 जना सदस्य पछि थप गर्ने गरी 15 सदस्यीय राष्ट्रिय कमिटी गठन गरेको छ। कमिटिको उपाध्यक्षमा सुब्बा श्रेष्ठ, सचिवमा छवि बहादुर कुँवर र उपसचिवमा प्रकाश नेउपानेलाई चयन गरिएको छ। यसैगरी सदस्यहरूमा विशबहादुर पुन मगर, मकर बहादुर आले मगर, सुभाष भण्डारी, धीरज कुमार जयसवाल, पौष बहादुर ठाडा मगर र दिलबहादुर रसाइली र सञ्जय आले मगरलाई चयन गरिएको छ। नवगठित कमिटिका अध्यक्षसहित पदाधिकारी र सदस्यहरूलाई प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका सचिव हेम शेर्पाले पद तथा गोपनीयताको शपथ गराउनुभयो। सो क्रममा सचिव शेर्पाले संगठनको काम इमानदारीपूर्वक गर्नका लागि सिंगो कार्य समितिलाई निर्देशन दिनुभएको प्रवासी नेपाली मञ्च युरोप महादेश कमिटिका सचिव शालिग्राम थपलियाले जानकारी दिनुभयो।
भेलामा प्रमुख अतिथि सचिव शेर्पा सहित सचिवालय सदस्य तथा युरोप महादेश कमिटी इन्चार्ज भक्त वाग्ले, अन्तर्राष्ट्रिय कमिटिका सदस्यहरू गोविन्द पौडेल, सुरेन्द्र थपलिया, सरस्वती केसी, कल्पना त्रिपाठी र सन्तोष भट्टराई अतिथिका रूपमा उपस्थित भएर शुभकामना तथा बधाई दिनुभयो। भेलामा स्लोभेनियामा रहेका विभिन्न क्षेत्रका प्रतिनिधिमूलक सहभागिता रहेको थियो। यसैबीच प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले युरोप महादेशको स्लोभेनिया प्रवासी नेपाली मञ्चको राष्ट्रिय कमिटी गठन गर्नुभएकोमा खुशी व्यक्त गर्नुभएको छ। संगठन थप एक देशमा विस्तार भएको भन्दै अध्यक्ष थापाले खुशी सहित नवगठित कार्य समितिका अध्यक्ष तिलबहादुर विश्वकर्मा सहित पदाधिकारी र सदस्यहरूलाई बधाई दिनुभएको हो। अध्यक्ष थापाले थप एउटा राष्ट्रिय कमिटी गठन गरी संगठन विस्तार अभियान अघि बढाएकोमा युरोप महादेश कमिटिका सबैलाई धन्यवाद समेत दिनुभएको छ। उहाँले जहाँ नेपाली त्यहाँ प्रवासी नेपाली मञ्च भन्ने अभियान सफल पार्न विश्वभर रहेका मञ्चका सबै नेता तथा कार्यकर्ताहरूलाई अपील समेत गर्नुभएको छ। प्रवासी नेपाली मञ्च युरोप महादेश कमिटिले पनि नवगठित कार्य समितिलाई बधाई दिएको छ। कमिटिका संयोजक मुक्त बहादुर गुरुङ र सचिव शालिग्राम थपलियाले पत्र नै पठाएर सिंगो कार्य समितिलाई बधाई दिनुभएको हो। प्रवासी नेपाली मञ्च ONF अमेरिकाको विस्तारित बैठक संगठनको कामलाई चलायमान गराउन विभिन्न निर्णय गर्दै सम्पन्न भएको छ। ONF अमेरिकाका अध्यक्ष कृष्ण लामिछानेको अध्यक्षतामा अप्रेल 6 तारिकमा बसेको बैठकले अन्तर्राष्ट्रिय कमिटिको निर्देशनलाई कडाइका साथ कार्यान्वयन गर्ने निर्णयसहित सदस्यता नवीकरण शुल्क बुझाउनेदेखि तोकिएको मितिमा सबै राज्य कमिटी र राष्ट्रिय कमिटिको अधिवेशन सम्पन्न गर्ने निर्णय गरेको छ। अध्यक्ष लामिछानेले दिनुभएको जानकारी अनुसार बैठकले प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिको सर्कुलर अनुसार प्रवासी नेपाली मञ्च अमेरिकाको सदस्यता नवीकरण तथा नयाँ सदस्यहरूको 2 वर्षको एकमुष्ट शुल्क अप्रेल 15 तारिकसम्ममा अन्तर्राष्ट्रिय कमिटिमा बुझाउने निर्णय गरेको छ। अन्तर्राष्ट्रिय कमिटिले अहिलेसम्म बाँकी रहेको शुल्क बुझाउन समय सीमा तोकेर निर्देशन दिएको थियो। यसैगरी बैठकले कतिपय सदस्यहरूको सदस्यता नवीकरण नभएको देखिएकोले नवीकरणका लागि सहजीकरण गर्न अमेरिकामा रहेका 4 क्षेत्रका उपाध्यक्षको नेतृत्वमा समिति बनाएको छ। अध्यक्ष लामिछानेका अनुसार बैठकले अमेरिकामा रहेका 4 क्षेत्रका उपाध्यक्ष र इन्चार्जले सम्बन्धित राज्य कमिटिहरूमा सम्पर्क एवं समन्वय गरेर यथाशीघ्र सदस्यता नवीकरण गरी केन्द्रमा बुझाउन निर्देशनसहित जिम्मेवारी तोकिएको छ। जस अनुसार उत्तर पूर्वी क्षेत्रमा उपाध्यक्षद्वय भीम ओली, मैया ढुङ्गाना र उपसचिव कृष्ण आचार्यलाई जिम्मेवारी तोकिएको छ। यसैगरी मध्य क्षेत्रमा उपाध्यक्ष गोपाल कणेल र उपसचिव थोमस वास्तोलालाई जिम्मेवारी तोकिएको छ। यस्तै बैठकले दक्षिण पश्चिम क्षेत्रमा उपाध्यक्ष गोकर्ण दाहाल, सचिवालय सदस्यहरू विजय भट्टराई र भुवन अधिकारी तथा डीसी मेट्रो क्षेत्रमा उपसचिव गोविन्द खनाल, सचिवालय सदस्य दुर्गा विक, मानार्थ सचिवालय सदस्य विजय बगाले र दीपक सापकोटालाई जिम्मेवारी तोकेको अध्यक्ष लामिछानेले जानकारी दिनुभयो। यसैगरी बैठकले आगामी मे 25 र 26 तारिकमा नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको प्रमुख आतिथ्यतामा हुन लागेको क्यालिफोर्निया राज्यको लस एन्जलस शहरमा आयोजना गरिएको प्रवासी नेपाली मञ्च अमेरिकाको दोस्रो वार्षिक साधारण सभालाई भव्य रूपमा सम्पन्न गर्ने निर्णयसहित सहभागिताका लागि सबै राज्य कमिटिलाई निर्देशन दिएको छ। पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका एमाले उपमहासचिव गेवाली कार्यक्रममा सहभागी हुने निश्चित भएको भन्दै बैठकले साधारण सभालाई व्यवस्थित रूपमा सम्पन्न गर्न यसअघि नै गठन गरिसकेको समितिहरूलाई प्रभावकारी रूपमा काम गर्न निर्देशन पनि दिएको छ। अध्यक्ष लामिछानेका अनुसार साधारण सभामा बढीभन्दा बढी सदस्यहरूको सहभागी गराउन प्रत्येक केन्द्रीय सदस्य र राज्य कमिटिलाई जिम्मेवारी तोकेको छ। यसैगरी बैठकले यही अप्रेल 27 तारिकमा हुने प्रवासी नेपाली मञ्च टेक्सास राज्य कमिटिको अधिवेशनलाई भव्य रूपमा सम्पन्न गर्न सो क्षेत्रमा रहेका राष्ट्रिय कमिटी लगायतलाई माथिल्लो र मातहतका सम्पूर्ण कमिटिलाई प्रभावकारी रूपमा काम अघि बढाउन निर्देशन दिएको छ। बैठकले गैर आवासीय नेपाली संघ NRNA को सम्बन्धमा सर्वोच्च अदालतले गरेको आदेशको बारेमा व्यापक छलफल गरी पूर्ण पाठ आएपछि अध्ययन गरी आफ्नो धारणा सार्वजनिक गर्ने पनि निर्णय गरेको छ। अमेरिका भ्रमणमा रहनुभएकी नेकपा एमालेकी पोलिट ब्युरो सदस्य शान्ता चौधरी प्रमुख अतिथि र प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापा, सचिवालय सदस्य एवं अमेरिका महादेश इन्चार्ज प्रभु थापा विशेष अतिथि रहनुभएका बैठकमा अन्तर्राष्ट्रिय कमिटी सदस्य एवं महिला विभाग प्रमुख कुन्ती थापा, उपप्रमुख जानकी कार्की, अमेरिकी महादेश संयोजक ईश्वरी भट्ट, सदस्य कृष्ण भण्डारी, केशवराज लोहनी, छत्र गुरुङ, अन्तर्राष्ट्रिय विभागका सदस्य राज थापा, अमेरिका सल्लाहकार प्रमुख डाक्टर रुद्र अर्याल, सल्लाहकार सदस्य यमुना भट्टराई, अमेरिका विषय विज्ञ समिति प्रमुख डाक्टर सतीश देवकोटा र सचिव डाक्टर दिनेश पौडेल अतिथिका रूपमा सहभागी हुनुभएको थियो। विस्तारित बैठकमा टेक्सास राज्य कमिटिका अध्यक्ष, न्यूयोर्क राज्य कमिटिका सचिव, म्यासाचुसेट्स राज्य कमिटिका सल्लाहकार, Ohio, Iowa, Kentucky, Pennsylvania, Maryland, Virginia, California, New Hampshire, Arkansas राज्य कमिटिका अध्यक्ष सहित पदाधिकारी र सदस्यहरू तथा नेपाली पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल इन्जाका वरिष्ठ उपाध्यक्ष विष्णु शीतल सहित 68 जनाको सहभागिता रहेको थियो। बैठकमा आफ्नो धारणा राख्दै प्रमुख अतिथि एमाले पोलिटब्युरो सदस्य शान्ता चौधरीले प्रवासी नेपाली मञ्चले सकारात्मक भूमिका निर्वाह गरी दोस्रो पुस्तालाई अमेरिकाले मातृभूमि नेपाल र नेपालको राजनीतिप्रति चाख बढाउनु पर्ने सुझाव दिनुभयो। विशेष अतिथि अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाले संगठन विस्तार र प्रभावकारी काममा जोड दिँदै विभिन्न निर्देशन दिनुभयो। अध्यक्ष थापाले प्रवासी नेपाली मञ्च विस्तार र संगठन सुदृढीकरण अभियानमा आफू 42 दिनसम्म विश्वका विभिन्न देशमा पुगी प्राप्त अनुभव बैठकमा सुनाउँदै अन्तर्राष्ट्रिय कमिटिले गरेका निर्णयहरू समयमै कार्यान्वयन गर्न निर्देशन दिनुभयो। उहाँले हालै एनआरएनए सम्बन्धमा अदालतले गरेको निर्णय उचित नभएको भन्दै यसका सम्बन्धमा निकट भविष्यमा बस्ने अन्तर्राष्ट्रिय कमिटिको बैठकबाट संस्थाको धारणा सार्वजनिक गर्ने जानकारी गराउनुभयो। विशेष अतिथि सचिवालय सदस्य एवं अमेरिका महादेश इन्चार्ज प्रभु थापाले अन्तर्राष्ट्रिय कमिटिले गरेका निर्णयहरूको बारेमा सविस्तार जानकारी गराउँदै कार्यान्वयनमा नचुक्न निर्देशन दिनुभयो। उहाँले पार्टीको 10औं महाधिवेशनमा अमेरिकाबाट प्रतिनिधि भएका 4 जना नै आगामी वैशाख 9 र 10 गते ललितपुरमा हुने महाधिवेशन प्रतिनिधि परिषदको बैठकमा सहभागी भई प्रवासको मुद्दालाई दृढताका साथ राख्नुपर्ने बताउनुभयो। इन्चार्ज थापाले सदस्यता नवीकरणको रेकर्ड र सदस्यता शुल्क समयमै पठाउन समेत राष्ट्रिय कमिटिलाई निर्देशन गर्दै अमेरिका राष्ट्रिय कमिटिले गरेका कामप्रति आफू सन्तुष्ट रहेको र आगामी दिनमा थप सक्रिय हुन सुझाव दिनुभयो। बैठकमा अमेरिका महादेश संयोजक ईश्वरी भट्टले क्यानाडा र अमेरिका अन्तर्गत भएका कामको समीक्षा गर्दै महादेश कमिटिमा केही सक्रिय सदस्यहरूको मनोनित गर्नुपर्ने भएकाले अमेरिकाबाट इच्छुक व्यक्तिको सिफारिस गर्न आग्रह गर्नुभयो। बैठकमा उपाध्यक्ष एवं दोस्रो वार्षिक साधारण सभा आयोजक समितिका संयोजक भीम ओलीले साधारण सभाको तयारी र व्यवस्थापनका विभिन्न पक्षबारे जानकारी गराउनुभयो। यस्तै सचिव छवि पाण्डेले क्यालिफोर्निया राज्य कमिटिको मार्च 29मा सम्पन्न अधिवेशन र दोस्रो वार्षिक साधारण सभाको तयारी र स्थानीय लस एन्जलस LA निवासी सदस्यहरूको भूमिका र दायित्वका बारेमा बैठकलाई जानकारी गराउँदै विस्तारित बैठकको सञ्चालन गर्नुभएको थियो। बैठकमा पदाधिकारी, सदस्य एवं 23 राज्य कमिटिका अध्यक्ष एवं सहभागीहरूले राखेको जिज्ञासाहरूलाई अध्यक्ष कृष्ण लामिछानेले स्पष्ट पार्दै हाल गण्डकी प्रदेशको पार्टी कार्यालय भवन खरिदका लागि अन्तर्राष्ट्रिय भवन निर्माण सहयोग समितिको निर्देशनमा अमेरिकामा बसोबास गर्ने गण्डकी प्रदेश अन्तर्गतका सदस्यहरूलाई समेटेर आफ्नै नेतृत्वमा भवन निर्माण सहयोग समिति निर्माण भएको जानकारी गराउनु भएको थियो। बैठकको सञ्चालन राष्ट्रिय कमिटिका सचिव छवि पाण्डेले गर्नुभएको थियो। सञ्चालन सहित उहाँले क्यालिफोर्निया राज्य कमिटिको मार्च 29मा सम्पन्न अधिवेशन र दोस्रो वार्षिक साधारण सभाको तयारी र स्थानीय लस एन्जलस LA निवासी सदस्यहरूको भूमिका र दायित्वको बारेमा समेत बैठकलाई जानकारी गराउनु भएको छ। प्रवासी नेपाली मञ्च मलेसिया राष्ट्रिय कमिटिको 7औं बैठक विभिन्न ऐतिहासिक निर्णय गर्दै सम्पन्न भएको छ। राजधानी क्वालालम्पुर स्थित होटल ग्रान्ड कन्टिनेन्टलमा अध्यक्ष दयाराम कुमालको अध्यक्षता र प्रवासी नेपाली मञ्च पूर्वी एसिया महादेश कमिटिका सदस्य तथा पूर्व अध्यक्ष शेरबहादुर गुरुङको प्रमुख आतिथ्यतामा सम्पन्न मलेसिया राष्ट्रिय कमिटिको बैठकले सदस्यता विस्तारदेखि पीडित श्रमिक कोषको रकम संकलनसम्मका ऐतिहासिक निर्णय गरेको छ। बैठकले प्रारम्भिक चरणमा छलफल गर्दै घोषणा गरिएको पीडित श्रमिक कल्याणकारी कोषको लागि घोषणा गरेका सबै रकम संकलन गर्ने जिम्मेवारी अध्यक्ष कुमाल र सचिव कृष्ण खड्कालाई दिने निर्णय गरेको छ। यसैगरी बैठकले रिक्त सहसचिव पदमा रामचन्द्र लोप्चन र जोहोर राज्य कमिटी इन्चार्जमा छविलाल गिरीलाई मनोनित गरेको छ। बैठकले विविध कारणले स्वदेश फर्किएका पदाधिकारी तथा सदस्यहरूलाई हालसम्म पुर्याएको योगदानको उच्च कदर गर्दै धन्यवाद सहित विदा गर्नुका साथै आगामी राजनैतिक यात्राको शुभकामना व्यक्त गरेको सचिव खड्काले जानकारी दिनुभयो।
बैठकले पूर्वी एसिया कमिटिको निर्णय गरी मलेसियाबाट माग गरेको विभिन्न विभाग सदस्यको लागि 8 जनालाई सिफारिस गरेको छ। जस अनुसार संगठन विभागमा मलेसिया सचिव कृष्ण खड्का, आर्थिक विभागमा मलेसिया राज्य कमिटी अध्यक्ष गोरख खवास, ज्ञान सिप तथा प्रविधि विभागमा सहसचिव रामचन्द्र लोप्चन र महिला विभागमा सदस्य तथा पेनाङ राज्य कमिटी इन्चार्ज राधिका छेत्रीको सिफारिस गरेको छ। यसैगरी बैठकले युवा तथा खेलकुद विभागमा सदस्य मिलन थिङ तामाङ, श्रम तथा रोजगार प्रवर्धन विभागमा सदस्य खगेन्द्र श्रेष्ठ, कला साहित्य तथा राजनैतिक विभागमा उपाध्यक्ष जीवन देवान गाउँले र प्रचार तथा प्रकाशन विभागमा सबिन कुमार लोप्चनलाई सिफारिस गर्ने निर्णय गरेको अध्यक्ष दयाराम कुमारले जानकारी दिनुभयो। बैठक समापन गर्दै अध्यक्ष कुमारले 5000 सदस्यता बनाउने लक्ष्य रहेको भन्दै मलेसिया राष्ट्रिय कमिटिका सदस्य तथा राज्य कमिटिहरूलाई सदस्य बनाउन निर्देशन दिनुभयो। मलेसियाले संगठन विस्तार र सदस्यता बढाउने अभियानलाई विशेष प्राथमिकतामा राखेर काम अघि बढाएको छ। सोही अनुसार अध्यक्ष कुमारले निर्देशन दिनुभएको हो। बैठकमा स्थानीय कलाकार सविता तामाङलाई सम्मान गरिएको छ। मञ्चका अध्यक्ष कुमार, वरिष्ठ उपाध्यक्ष जीवन देवान र सचिव कृष्ण खड्काले संयुक्त रूपमा प्रमाणपत्र हस्तान्तरण गरी तामाङलाई सम्मानित गर्नुभएको थियो। प्रवासी नेपाली मञ्च अमेरिकाको टेक्सस राज्य कमिटिको अधिवेशनको तयारी तीव्र गतिमा अघि बढाइएको छ। प्रवासी नेपाली मञ्च अन्तर्राष्ट्रिय कमिटिका अध्यक्ष सञ्जय थापाको प्रमुख आतिथ्यतामा यही अप्रेल 27 गते हुन लागेको अधिवेशनलाई सभ्य र भव्य बनाउन तयारीको कामलाई तीव्र बनाइएको अधिवेशन आयोजक कमिटिका संयोजक राजु नेपालले जानकारी दिनुभयो। गत फेब्रुअरीमा भएको भेलाले नेपालको नेतृत्वमा अधिवेशन आयोजक कमिटी गठन गरेको थियो। टेक्सास राज्य कमिटिको आयोजनामा फेब्रुअरी 25 गते भएको बृहत भेलाले अप्रेल 27 गते अधिवेशन गर्ने निर्णयसहित नेपालको संयोजकत्वमा 23 सदस्यीय अधिवेशन आयोजक कमिटी गठन गरेको थियो। आयोजक कमिटिमा मनिष थापा, मनोज धिताल, लक्ष्मण थापा, मधुसूदन ज्ञवाली, राम अधिकारी, अर्जुन त्रिपाठी, गगन जेसी, उत्तम लोहनी, शंकर थापा र विक्रम पाण्डे सदस्य रहनु भएको छ। यसैगरी महेन्द्र बेलबासे, साधना पन्त, भीषण अधिकारी, रबिन निरौला, बाबुराम काफ्ले, रचना प्याकुरेल, पलिसा महर्जन, रञ्जित पौडेल, समीर कार्की, गोकुल रिजाल, घनश्याम पोखरेल र दिवाकर लोहनी सदस्य हुनुहुन्छ। अधिवेशन सम्पन्न गराउन सोही भेलाले प्रवासी नेपाली मञ्च अमेरिकाका उपाध्यक्ष गोकर्ण दाहालको संयोजकत्वमा 3 सदस्यीय निर्वाचन कमिटी गठन गरेको थियो। निर्वाचन कमिटिमा विजयराज भट्टराई र भुवन अधिकारी सदस्य हुनुहुन्छ। अप्रेल 27 तारिकमा हुने अधिवेशनले नयाँ नेतृत्व चयन सहित संगठनलाई चलायमान बनाउन विशेष निर्णय लिने संयोजक थापाले बताउनुभयो।
हवस् त, प्रवास खबर आजलाई सकियो। अर्को खबर लिएर पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।